आज हामीहरू हेर्छौँ केमिकल इक्वेसन कसरी ब्यालेन्स गर्ने। धेरै विद्यार्थीहरूलाई केमिकल इक्वेसन ब्यालेन्स गर्नमा प्रब्लम हुन्छ, तर आजको यो भिडियो हेरिसकेपछि तपाईहरूलाई केमिकल इक्वेसनमा कुनै प्रब्लम हुँदैन। केमिकल इक्वेसनलाई हामी यो भिडियोमा के म्याथको तरिकाबाट ब्यालेन्स गर्छौँ। अब यो म्याथको तरिकाबाट कसरी केमिकल इक्वेसन ब्यालेन्स हुन्छ त्यो तपाईहरूको लागि के एउटा इन्ट्रेस्टिङ कुरो भयो, ठिक छ। त जस्तैको लागि यसमा हामी केही एउटा इक्जाम्पल लिन्छौँ, ठिक छ। त C plus O2, अब यो दुवै रियाक्सन हुँदाखेरि के दिन्छ? कार्बन डाइअक्साइड ग्यास दिन्छ, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ? रियाक्टेन्ट। के भन्छौँ यो साइडलाई? रियाक्टेन्ट। अनि यो साइडलाई हामी के भन्छौँ? प्रडक्ट। अलवेज यो साइडलाई के भन्ने? रियाक्टेन्ट। अनि यो साइडलाई के भन्ने? प्रडक्ट। के REACTANTS, यो भयो के रियाक्टेन्ट्स। अनि यहाँ के हुन्छ? प्रडक्ट, हैन। यसलाई नेपालीमा भन्दाखेरि के हुन्छ? प्रतिक्रियारत पदार्थहरू। अनि यसलाई नेपालीमा भन्दाखेरि के भन्छौँ? उत्पादित पदार्थहरू, ठिक छ। नेपालीमा यसलाई के भन्छौँ? उत्पादित पदार्थ। अनि यसलाई के प्रतिक्रियारत पदार्थ, रियाक्टेन्ट्स र प्रडक्ट, ठिक छ। अब यसमा हामी के हेर्छौँ कि केमिकल इक्वेसन कसरी ब्यालेन्स गर्ने। त यो साइड हेर्नुपर्छ कि कार्बन कतिवटा छ? एउटा। यो साइड कार्बन एउटा। यो साइड अक्सिजन कतिवटा छ? दुईवटा। यो साइड पनि दुईवटा छ। भन्नुको अर्थ यो केमिकल इक्वेसन के ब्यालेन्स छ, के यो केमिकल इक्वेसन ब्यालेन्स छ। र केमिकल इक्वेसन ब्यालेन्स गर्दाखेरि तपाईहरू के यहाँको मानहरूलाई चेन्ज गर्न सक्छौँ, यहाँको मानहरूलाई चेन्ज गर्न सक्छौँ, तर यहाँको मानलाई चेन्ज गर्न सक्दैन, यहाँको मानलाई चेन्ज गर्न सक्दैन, बुझ्नुभयो? यहाँको मानलाई चेन्ज गर्न सक्दैन। जस्तैको लागि हामी अर्को इक्जाम्पल लिन्छौँ, Na plus O2 मा रियाक्सन हुँदा Na2O दिन्छ, ठिक छ। अब यहाँबाट भन्छ ब्यालेन्स गर्नको लागि त विद्यार्थीहरूले के गरिदिन्छ? यहाँ 2 थापिदिन्छ अनि यहाँ 2 छ भने यहाँ पनि के 2 थापिदिन्छ, भन्छ ब्यालेन्स भयो। त्यो रङ प्रोसेस हो, के त्यो रङ प्रोसेस हो, त्यो तरिकाबाट ब्यालेन्स हुँदैन केमिकल इक्वेसन, ठिक छ। यहाँको मानलाई तपाईहरू चेन्ज गर्न सक्नुहुन्छ, तर यहाँ केही चेन्ज गर्नु सक्नु हुँदैन, यो ठाउँमा केही चेन्ज गर्नु सक्नु हुँदैन, तर यहाँको मानहरूलाई हामी चेन्ज गर्न सक्छौँ, यहाँको मानहरूलाई चेन्ज गर्न सक्छौँ। अब यदि यहाँबाट कुनै विद्यार्थी भन्छ सर म यहाँ लेखिदिन्छु भने भइहाल्छ, होइन, यहाँ पनि लेखिदिन्छु भने त्यो हुँदै हुँदैन, बरु यहाँ लेख्न सक्छौँ, यहाँ लेख्न सक्छौँ, यहाँ लेख्न सक्छौँ, ठिक छ। त यसलाई कसरी ब्यालेन्स गर्ने? Na plus O2 लाई कसरी ब्यालेन्स गर्ने, हैन? त यसमा के छ? सिम्पल छ, यहाँ 4 लगाइदिनु अनि यहाँ 2 लगाइदिनु, यो ब्यालेन्स भयो। यहाँ के 4 लगाइदिनु, यहाँ 2 लगाइदिनु, यो ब्यालेन्स भयो। अब हामी के म्याथको तरिकाबाट कसरी इक्वेसन ब्यालेन्स गर्छौँ त्यो अब हामी बुझ्छौँ। त्यसको लागि एउटा म इक्जाम्पल लिन्छु। ल, यसमा केही इक्जाम्पलहरू म लेखेर ल्याएको छु। अब यो इक्जाम्पलहरूलाई हामी के म्याथको तरिकाबाट यसलाई के ब्यालेन्स गर्छौँ, ठिक छ। अनि यो के सानो तिनो छैन, यो ठुलो ठुलो इक्वेसनहरू दिएको छ। यसमा दुईवटालाई रियाक्सन गर्दाखेरि यसमा के तीनवटा बनेको छ। यो तीनवटालाई रियाक्सन गर्न नर्मल तरिकाले अलिक गाह्रो लाग्छ, अनि म्याथको तरिकाबाट यसलाई ब्यालेन्स गर्छौँ भने इजी तरिकाबाट यो ब्यालेन्स भइहाल्छ, ठिक छ। त फर्स्टमा हामी सिम्पल इक्जाम्पलबाट स्टार्ट गरौँ। त के छ कि ZN अनि प्लस HCl लाई रियाक्सन गर्दाखेरि के दिन्छ कि ZnCl2 अनि प्लस H2 दिन्छ। अब यसलाई के म्याथको तरिकाबाट ब्यालेन्स गर्नुपर्छ। त तपाईहरू के गर्नु कि यसको अगाडिमा यहाँ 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 के यहाँ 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 र यहाँ ABCD late गरिलिनु, के A Zn plus B HCl C ZnCl2 plus D H2। मैले के गरेँ कि यसको अगाडिमा यहाँ यहाँ सबै ठाउँमा म के ABCD late गरिदिएँ, ठिक छ। त्यसपछि के गर्ने यहाँबाट कि ZN छ। अब यो ZN कतिवटा छ? एउटै छ, त यहाँ के हुन्छ? A भइहाल्छ। अब एउटा छ भने यहाँ के लेख्न सक्छौँ? 1 इन्टु A लेख्न सक्छौँ, ठिक छ। अनि is equal टुमा यो साइड ZN कतिवटा छ? एउटा छ, त यसलाई हामी के 1 इन्टु C, त्यसलाई हामी के लेख्न सक्छौँ? A is equal to the C लेख्न सक्छौँ, ठिक छ। यो भयो ZN को लागि।
त्यस्तै अब यहाँबाट एच को लागि निकाल्ने, हाइड्रोजनको लागि। त हाइड्रोजनको लागि निकाल्ने, त हाइड्रोजन यो साइड कतिवटा छ? एउटा छ, त बी हामी लेख्न सक्छौँ। त 1 इन्टु बी गर्छु त बी आउँछ नि, त्यसैले म डाइरेक्ट त्यहाँ बी लेखिदिएँ। Is equal टुमा यो साइड हाइड्रोजन कतिवटा छ? त दुईवटा छ हाइड्रोजन, ठिक छ, दुईवटा। त्यसमा हामी के लेख्न सक्छौँ? 2D, ठिक छ। सिएल यो साइड कतिवटा छ? एउटा छ, त बी भयो। अनि यो साइड सिएल कतिवटा छ? दुईवटा छ, त 2C लेखिदिने, यति भयो। अब यहाँबाट हेर्ने, योमा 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 कुन अल्फाबेट बढी रिपिटेड छ, कुन अल्फाबेट बढी रिपिटेड छ, यति लेखिसकेपछि यहाँबाट के मेन इम्पोर्टेन्ट कुरा ध्यानमा राख्ने के कि कुन अल्फाबेट सबभन्दा बढी रिपिटेड छ। जस्तैको लागि ए छैन बढी रिपिटेड, सी C1 दुईचोटि रिपिटेड छ, ठिक छ। अनि बी पनि दुईचोटि रिपिटेड छ। भन्नुको अर्थ सी र बी यो दुवै दुई दुईचोटि के रिपिटेड छ, दुईचोटि रिपिटेड छ। भन्नुको अर्थ बढी कुन रिपिटेड छ, त्यो दुवै रिपिटेड छ। त्यो दुवै मध्ये कुनैलाई तपाई एक मान्नु, के मैले भने यो दुवै मध्ये कुनैलाई तपाईहरू के 1 लेट गर्ने, के लेट म C is equal to 1 let गरेँ, ठिक छ। C is equal to म 1 लेट गरेँ किनभने सी पनि रिपिटेड छ र बी पनि रिपिटेड छ दुई दुईपल्ट। त म यहाँ के C is equal to 1 let गरेँ, यो फेरि नलेट गर्ने, यो रिपिटेड छ त्यो म यहाँ लेखिदिएछु, ठिक छ। यो नलेट गर्ने, जुन बढी रिपिटेड हुन्छ त्यति is equal to 1 म यहाँ लेट गरेँ, ठिक छ। अब यो सी को मान कति भयो? फर्स्टमा 1 भयो। अब यो मान लिएर यो सबै इक्वेसनमा जहाँ जहाँ सी छ त्यहाँ त्यहाँ पुट गर्ने, ठिक छ। त्यसमा पुट गर्ने त ए is equal to 1, यो सी को मान यहाँ पुट गर्छु त ए को मान पनि 1 आउँछ। त्यस्तै फेरि सी को मान यहाँ पुट गर्ने त b is equal to 2 into 1, त बी is equal to कति आयो? 2 आयो। बी को मान कति आयो? 2 आयो। त्यस्तै अब यो बी को मान लिएर यसमा पुट गर्ने त b is equal to 2d छ, त बी को मान 2, त 2 is equal to 2d अनि d is equal to 2 divide by 2 is equal टुमा 1 आयो। त्यहाँबाट सी को मान पनि आयो, ए को मान पनि आयो र बी को मान पनि आयो अनि यहाँबाट डी को मान पनि आयो। अब यो चारवटी मान लिएर के यो इक्वेसनमा पुट गर्ने, ठिक छ। यो चारवटी मान लिएर यसमा पुट गर्ने। ए को मान कति छ? 1, त्यहाँ के लेख्ने 1 इन्टु जेडएन प्लस बी को मान कति आएको छ? 2, त 2 HCl। त्यसपछि सी को मान कति आएको छ? सी को मान 1, त्यहाँ 1 1 ZnCl2 plus D को मान कति आएको छ? 1 1 H2 भयो। अब यसलाई सोल्भ गर्ने त Zn plus 2 HCl ZnCl2 plus H2, यो मेरो केमिकल इक्वेसन ब्यालेन्स भयो। अलि यसमा के तपाईहरूलाई यो प्रोसेस सल्भ गर्नुपर्छ त इक्जाममा सोद्धाखेरि यदि आउँदैन, लामो लामो सोधेको छ केमिकल इक्वेसन अनि त्यसलाई भन्छ ब्यालेन्स गर्नको लागि त के अलि रफमा यो प्रोसेस तपाईहरू गरिलिनु, इजी तरिकाबाट त्यो ब्यालेन्स भइहाल्छ। अब यो आयो नि, यो ब्यालेन्स भयो। अब यहाँबाट हेर्नुहोस् त, यो जिङ्क यो साइडमा एउटा छ, त्यो साइडमा पनि एउटा छ जिङ्क, ठिक छ। यो साइडमा हाइड्रोजन दुईवटा छ भने यो साइडमा हाइड्रोजन पनि दुईवटा छ, यो साइडमा क्लोरिन दुईवटा छ भने यो साइडमा पनि क्लोरिन दुईवटा छ भने यो मेरो केमिकल इक्वेसन ब्यालेन्स भयो। अब यो तरिकाबाट तपाईहरू ठुलो ठुलो केमिकल इक्वेसनलाई ब्यालेन्स गर्न सक्छौ, ठिक छ। यदि मानिलिनु यहाँ कुनै कुनै अझै एलिमेन्टहरू दिएको छ, त्यसलाई के माने A B C D E F यतिसम्म मान्न सक्छौ तपाईहरू, ठिक छ। A B C D E F G H I J K जति छ त्यति मान्न सक्छौ, ठिक छ। अनि त्यहाँबाट यो तरिकाबाट मान निकाल्ने, हेर्ने कि कुन अल्फाबेट बढी रिपिटेड छ, जुन अल्फाबेट बढी रिपिटेड हुन्छ त्यसलाई के 1 लेट गर्ने, अलवेज 1 लेट गर्ने, ठिक छ। अब हामी अर्को इक्जाम्पल हेर्छौँ। अब हामी इक्जाम्पल सेकेन्डलाई सल्भ गर्छौँ त्यही तरिकाबाट, ठिक छ। के लेट गर्ने? ए बी सी डी, ठिक छ। त A CaCl2 plus B AgNO3, हैन, यहाँ C CaNO3 2 plus D AgCl छ, ठिक छ। त फर्स्टमा के लिने? क्याल्सियमको लागि यसमा कुन कुन एलिमेन्ट दिएको छ त्यो सबै एलिमेन्टको लिने। क्याल्सियम छ, क्लोरिन छ, एजी छ, नाइट्रोजन छ, अक्सिजन छ, त्यो पनि त्यहाँ त्यही होला, त्यो सबै एलिमेन्टहरूको लागि लिने, ठिक छ। त फर्स्टमा के क्याल्सियमको लागि हामी लिन्छौँ। त यो साइड क्याल्सियम कतिवटा छ? एउटा, त ए भयो is equal to, अब यसमा छैन, यो साइड कतिवटा छ? एउटा, त ए is equal to C भयो। त्यस्तै सिएल को लागि हामी लिन्छौँ, ठिक छ। त सिएल यो साइड कतिवटा छ? 2 लागेको छ भने दुईवटा सिएल, त 2A छ हैन। अनि यो साइड अझै छ, यहाँ छैन, यहाँ छ सिएल, खोज्ने यहाँ छ मात्रा लागेको, त कतिवटा छ? एउटा, त 2A is equal to के भइहाल्छ? डी। फेरि अर्कोको लागि लिने एजी को लागि, त एजी यसमा कतिवटा छ? एउटा छ, त बी is equal to यो साइडमा एजी, यो साइडमा पनि एउटै छ, त डी भयो। त्यसपछि नाइट्रोजनको लागि, नाइट्रोजन यसमा कतिवटा छ? एउटा नाइट्रोजन छ, त बी is equal to यो साइड नाइट्रोजन कतिवटा छ? त हेर्नुहोस् यो 2 ले छ नि कोष्टमा लागेको, त यो 2 यसमा पनि मल्टिप्लाई हुन्छ अनि यो 2 यसको पनि छ। भन्नुको अर्थ यो के छ? N2O3 into 2 यो छ भन्नुको अर्थ यो बुझ्छौँ हामी। तर यसलाई हामी के लेख्छौँ कि NO3 अनि होल 2 यसरी लेख्छौँ त्यसलाई, ठिक छ। अनि यो दुवैलाई रियाक्सन गर्दाखेरि Ca र NO3 लाई रियाक्सन गर्दाखेरि यो Ca को भ्यालेन्सी 1 हुन्छ, सरी 2 हुन्छ, अनि यसको भ्यालेन्सी 1 हुन्छ। यसलाई रियाक्सन गर्दाखेरि क्रसमा यो 2 यहाँ आइहाल्छ। त्यो यो कोष्ट गरेर लेख्छौँ, कोष्ट गरेर लेख्छौँ भने यो 2 यसको पनि हुन्छ अनि यो 2 यसको पनि हुन्छ भने बुझ्नुपर्छ हामीहरूलाई, ठिक छ। त यो साइड नाइट्रोजन कतिवटा भयो? यो साइड नाइट्रोजन दुईवटा भयो, त कति छ? 2C हुन्छ, यहाँ के 2C भइहाल्छ। त्यसपछि अर्को के छ? अक्सिजन। अक्सिजन यो साइडमा कतिवटा छ? 3वटा, त 3B is equal टुमा यो साइड अक्सिजन कतिवटा छ? 6वटा छ। कति? 6वटा छ। त्यसमा हामी के लेख्छौँ कि 6C लेख्छौँ। कति? 6C। अब यहाँबाट यति लेखिसकेपछि अब यहाँबाट हामीहरूलाई हेर्नुपर्छ कि कुन अल्फाबेट बढी रिपिटेड छ, ए छ कि बी छ कि सी छ कि डी छ, ठिक छ। त्यो खोज्ने अनि जुन अल्फाबेट बढी रिपिटेड हुन्छ त्यसलाई के 1 लेट गर्ने, अलवेज 1 लेट गर्ने, ठिक छ। त खोज्ने यसमा के छ? ए र ए, ए दुईपल्ट मात्र रिपिटेड छ। त्यसपछि बी, बी यहाँ छ, बी यहाँ छ, बी यहाँ छ, बी तीनपल्ट रिपिटेड छ। सी, सी यहाँ छ, सी यहाँ छ, सी यहाँ छ, सी पनि के तीनपल्ट रिपिटेड छ। डी, डी एउटा छ अनि एउटा यो दुईपल्ट मात्र छ। त सी र बी के दुई दुईपल्ट, तिन तिनपल्ट रिपिटेड छ। कति? तिन तिनपल्ट रिपिटेड छ। त यो दुवै मध्ये तपाईहरू कुनैलाई एक लेट गर्न सक्नुहुन्छ, कुनैलाई, ठिक छ। त म अब यसमा के b is equal to 1 let गर्छु, के b is equal to 1। त b is equal to 1 छ भने अब जहाँ जहाँ b छ त्यहाँ त्यहाँ के 1 पुट गर्ने अनि सबैको मान यसबाट निकाल्ने, ठिक छ। अब यो नबुझ्नु कि c is equal to 3 राख्नुपर्छ, b is equal to 3 राख्नुपर्छ, यो मैले यहाँ लेखेको छैन। यो के लेखेको छु? c तीनपल्ट रिपिटेड छ, b तीनपल्ट रिपिटेड छ, त्यो मात्र यहाँ लेखेको छु, ठिक छ। त b कति छ? तीनपल्ट रिपिटेड छ, त त्यहाँ मध्येमा b लाई एक मान लिने, अब मान पुट गर्ने, ठिक छ। त b कहाँ छ? यहाँ। अब यसमा मान पुट गर्ने, त b is equal to d भइहाल्छ। त b को मान 1, त 1 is equal to d, त देयरफोर d को मान पनि कति भयो? 1 भयो। b को मान यहाँ पुट गर्ने, b is equal to 2c, त 1 is equal to 2c, c is equal to 1/2 आयो। अब c को मान केमा आयो? फ्र्याक्सनमा आयो। ध्यान दिने यहाँबाट c को मान केमा आयो? फ्र्याक्सनमा आयो, ठिक छ। अब b को मान पनि भयो, d को मान पनि भयो, c को मान पनि भयो। अब a को मान निकाल्ने, ठिक छ। A को मान त a is equal to के छ? c, a is equal to c को मान कति छ? 1/2, त यहाँ के 1/2 पुट गरिदिनु। त a को मान पनि के आयो? फ्र्याक्सनमा आयो। अब के निकाल्नु छ? d को मान, सबैको मान भयो, a b c d चारवटैको मान हामीहरू निकाल्यो। अब यो सबै मान लिएर के यो इक्वेसनमा पुट गर्ने, ठिक छ। त कति छ a को मान? A को मान छ 1/2, त 1/2 CaCl2 भयो। त्यसपछि प्लस b को मान 1, यहाँ 1 पुट गर्ने, AgNO3, फेरि c को मान कति आएको छ? 1/2, यहाँ के 1/2 पुट गर्ने, हैन, CaNO3 2, अनि d को मान कति आएको छ? 1 प्लस 1 AgCl आउँछ, ठिक छ। अब यहाँबाट हेर्नुहोस् त यो दुवै केमा आयो? फ्र्याक्सनमा आयो। अब यहाँबाट धेरै विद्यार्थी कन्फ्युज हुन्छ कि सर अब त यो फ्र्याक्सनमा आयो, अब कसरी ब्यालेन्स हुन्छ? त के गर्ने? त्यसको तलमा हेर्ने के सेम छ, यहाँ के छ? 2 छ, यहाँ पनि के 2 छ, दुवै त सेम छ। सेम छ भने के को प्रब्लम? केही प्रब्लम छैन। के गर्ने? यो 2 ले यसमा मल्टिप्लाई गरिदिने, यसमा यो 2 ले यसमा मल्टिप्लाई गरिदिने, अनि यो 2 ले यसमा मल्टिप्लाई गरिदिने, अनि तलको 2 हटाइदिने। के गर्ने? यो 2 ले यसमा मल्टिप्लाई गरिदिने, यो 2 ले यसमा मल्टिप्लाई गरिदिने, तलको 2 हटाइदिने। सिम्पल छ। हामीहरू जुन बाटा पक्के फ्रेक्सनवाला जोड बनाउँछ नि, जस्तै कि लागि 1/2 प्लस 1 छ त के गर्छु, यो 2 ले यसमा मल्टिप्लाई गर्छु त 1 प्लस 1 इन्टु 2 अनि डिभाइड बाई के भइहाल्छ, 2 भइहाल्छ। त्यसलाई सल्भ गर्छु भने 1 प्लस के हुन्छ, यसमा केले मल्टिप्लाई गर्यो, यहाँको 2 ले मल्टिप्लाई गर्यो त 2 भइहाल्छ अनि डिभाइड बाई 2 हुन्छ, ठिक छ। त यहाँमा के मल्टिप्लाई गर्नुपर्छ यहाँको नम्बर, त यहाँ के छ 2 छ, त्यसले यसमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ, CaCl2 plus 2AgNO3, फेरि यो 2 ले यसमा मल्टिप्लाई गर्ने CaNO3 2 अनि प्लस 2AgCl आयो। अब तलमा के लेख्छौँ हामी 2 अनि यहाँ पनि के लेख्छौँ 2, त यो 2 र यो 2 क्यान्सल भयो त नलेख्दा पनि हुन्छ, ठिक छ। यो 2 र यो 2 क्यान्सल भयो, नलेख्दा पनि हुन्छ। मेरो केमिकल इक्वेसन ब्यालेन्स भयो। अब हेरिलिनु यसमा ब्यालेन्स छ कि छैन। क्याल्सियम एउटा छ, यहाँ पनि एउटा छ, ब्यालेन्स छ क्याल्सियम। Cl दुईवटा, यहाँ पनि Cl दुईवटा भयो, 2 टाइम्स AgCl, त Cl दुईवटा भयो। यसमा Ag दुईवटा, यसमा पनि Ag दुईवटा, ब्यालेन्स भयो। N एउटा, N एउटा, सरी यहाँ N दुईवटा छ, N दुईवटा, N पनि यहाँ दुईवटा, अक्सिजन छवटा, अक्सिजन छवटा, मेरो केमिकल इक्वेसन ब्यालेन्स छ, ठिक छ। त यो म्याथको तरिकाबाट तपाईहरु केमिकल इक्वेसन इजी तरिकाबाट ब्यालेन्स गर्न सक्छ, मात्र के तपाईहरुलाई यो प्रोसेस ध्यानमा राख्नु छ अनि मान पुट गर्ने। फ्रेक्सनमा आउँछ भने, यहाँ फ्रेक्सन आउँछ भने यहाँ दिएको मानहरूलाई यसमा मल्टिप्लाई गर्ने, यसमा फ्रेक्सन आउँछ भने यहाँ दिएको मानलाई यसमा मल्टिप्लाई गर्ने भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी अलि ठुलो इक्जाम्पल लिन्छौँ। त्यस्तै हामी इक्जाम्पल थर्डमा आयो। यसमा के दिएको छ, Al plus H2SO4 Al2SO4 3 plus H2 दिएको छ। अब यसलाई के ब्यालेन्स गर्नु छ, सेम तरिका युज गर्ने, के मान लिने A Al plus B H2SO4 C Al2SO4 3 plus DH2, यति छ। अब यहाँबाट मानहरू लेख्ने त Al मा A is equal to Al एउटा छ, यो साइडमा दुईवटा छ त 2C भइहाल्छ। त्यस्तै हाइड्रोजनमा यो साइड हाइड्रोजन दुईवटा छ, 2B is equal टुमा यो साइड हाइड्रोजन दुईवटा छ, 2D छ हैन, यो पनि भयो। सल्फर S, यसमा कतिवटा छ, एउटा छ, त B is equal to यो साइड सल्फर कतिवटा छ, 3वटा छ, त C ले यसमा मल्टिप्लाई गर्ने त 3C भइहाल्छ। अक्सिजन यो साइड कतिवटा छ, 4वटा छ, त 4B is equal टुमा यो साइड अक्सिजन कतिवटा छ, 12वटा छ हैन, त 12C भयो, ठिक छ। अब हेर्ने कि कुन यसमा बढी रिपिटेड छ, B B B, त B यसमा बढी रिपिटेड छ र C C C पनि रिपिटेड छ, यो दुवैमध्ये तपाईहरु कुनैलाई एक मान्ने, ठिक छ। म फर्स्टमा B is equal to 1 let गर्छु, के B is equal to 1 let गर्छु। अब B को मान के 1 पुट गर्ने, त let B is equal to 1, अब जहाँ जहाँ B छ त्यहाँ त्यहाँ के 1 पुट गर्ने, ठिक छ। त म यहाँदेखि स्टार्ट गर्छु, B को मान 1 छ भने यहाँदेखि, त 2B is equal to 2D भयो, B को मान 1 पुट गर्ने त 2 इन्टु 1 is equal टुमा 2D, अब 2D is equal टुमा 2 भइहाल्छ अनि D is equal टुमा 2 divide by 2 is equal to 1, त D को मान कति आयो, D is equal to आयो 1, ठिक छ। त्यस्तै अब यसको मान निकाल्ने, त B is equal टुमा 3C छ, B को मान कति छ 1, 1 is equal टुमा 3C, त C is equal to 1 by 3 आयो, त C को मान कति आयो 1 बाई 3 आयो। त्यस्तै अब D को मान निकाल्नु छ, ठिक छ। त यहाँ मान पुट गर्ने, A को मान निकाल्नु छ, सरी A को मान, B को मान त छ, C को मान पनि छ र D को मान पनि आयो। अब A को मान निकाल्ने, ठिक छ। यहाँबाट A को मान त A is equal to 2C दिएको छ, त A is equal to 2 into C, C को मान कति छ 1 by 3, 1 by 3 is equal टुमा कति भइहाल्छ 2 बाई 3, त A को मान कति आयो 2 by 3, A is equal to 2 by 3 आयो। अब यो चारवटा मान लिएर के यो इक्वेसनमा पुट गर्ने, ठिक छ। यो चारवटा मान लिएर यो इक्वेसनमा पुट गर्ने, त A को मान कति आयो 2 बाई 3, यहाँ के 2 बाई 3 पुट गर्ने, त 2 बाई 3 AL plus B को मान कति आएको छ, B को मान 1 1 H2SO4 छ हैन। अनि त्यसपछि C को मान कति आएको छ 1 by 3, 1 by 3 Al2SO4 3 plus D को मान कति आएको छ, D को मान छ 1, त 1 H2 छ।
ठिक छ। अब त्यसको तलमा के दिएको छ? 3 दिएको छ, ठिक छ। यहाँ पनि 3 आयो अनि यहाँ पनि 3 आयो। त के गर्ने? यो 3 ले यसमा मल्टिप्लाई गरिदिनु अनि यो 3 ले यसमा मल्टिप्लाई गरिदिनु भइहाल्छ। अनि यो 2 जस्ताको त्यस्तै रहन्छ। यो 3 ले यसमा मल्टिप्लाई गरिदिनु, यो 3 ले यसमा मल्टिप्लाई गरिदिनु, ठिक छ। त कति हुन्छ? 2Al plus 3 H2SO4, हैन, अनि Al2SO4 3 plus 3H2 यति आयो, ठिक छ। अब यो मेरो के केमिकल इक्वेसन ब्यालेन्स भयो। तपाईहरू हेरिलिनु ब्यालेन्स छ कि छैन, ठिक छ। दुईवटा छ, यहाँ पनि दुईवटा छ, ठिक छ। छवटा छ, यहाँ पनि छवटा छ, ठिक छ। सल्फर तीनवटा छ, यहाँ पनि तीनवटा छ, ठिक छ। अक्सिजन 12वटा छ भने यहाँ पनि अक्सिजन 12वटा छ। भन्नुको अर्थ मेरो यो केमिकल इक्वेसन ब्यालेन्स छ, ठिक छ। त्यस्तै अब हामी योभन्दा अलिक ठुलो इक्जाम्पल लिन्छौँ, ठिक छ। त्यस्तै अब हामी इक्जाम्पल नम्बर 4 मा आयौँ र यसलाई पनि हामी के सेम तरिकाबाट इक्वेसन ब्यालेन्स गर्न सक्छौँ, ठिक छ। यसमा के छ कि यो साइड दुईवटा छ अनि यो साइड तीनवटा। त्यसमा के हुन्छ कि ABCDE सम्म जान्छ, त्यही मात्र हुन्छ। अनि यसलाई पनि के तपाईहरू सेम तरिकाबाट सल्भ गर्नु। त फर्स्टमा के लेट गर्न सक्छौँ हामीहरू? ए, त ACaCO3 भयो प्लस अनि यहाँ के BH2SO4, हैन, CCaSO4 plus यहाँ के DCO2 plus EH2O। अब कहाँसम्म भयो? ई सम्म आयो, ठिक छ। त्यसमा हेर्ने पहिला के कि क्याल्सियम कतिवटा छ यो साइडमा, त क्याल्सियम यो साइडमा एउटा छ, ठिक छ। त क्याल्सियमको लागि त ए is equal to यो साइड क्याल्सियम कतिवटा छ, यो साइड क्याल्सियम एउटा छ, त सी भइहाल्छ, डाइरेक्ट सी, ठिक छ। क्याल्सियमको लागि भयो। त्यसपछि यहाँ के लागेको छ? कार्बन छ। त कार्बन यो साइड कतिवटा छ? एउटा छ। यहाँ छ? छैन। यो साइड कार्बन कहाँ छ? यो त क्याल्सियम छ, कार्बन यहाँ छ, कतिवटा छ? एउटा छ, त डी। त ए is equal to कति आउँछ? डी, हैन। त कार्बनको लागि ए is equal to D भयो। त्यसपछि अक्सिजनको लागि, ठिक छ। त अक्सिजन यो साइडमा कतिवटा छ? यहाँ कतिवटा छ? तीनवटा, त 3A भइहाल्छ, 3A। अनि बिचमा के प्लस, यो साइड छ, यहाँ अक्सिजन छ, त बिचमा प्लस कतिवटा छ? फोरवटा, त कति हुन्छ यहाँ? 4B, कति भइहाल्छ? 4B is equal टुमा फेरि यो साइड कहाँ छ अक्सिजन? यहाँ छ, यहाँ छ, यहाँ छ, ठिक छ। त सबै लिएर यसमा लेख्ने, ठिक छ। बिचमा प्लस लागेको छ भने के सबै लिएर यसमा लेख्ने, ठिक छ। त यो यहाँ कतिवटा छ अक्सिजन? चारवटा छ, त 4C भयो। त्यसपछि यहाँ कतिवटा अक्सिजन छ? दुईवटा, त प्लस 2D भयो। यहाँ कतिवटा अक्सिजन छ? एउटा, त प्लस ई भयो, ठिक छ। यो भयो हामीहरू के अक्सिजनको लागि। त्यसपछि के निकाल्ने? हाइड्रोजनको लागि। त हाइड्रोजन यो साइड कतिवटा छ? दुईटा, त 2B is equal to यो साइड हाइड्रोजन कतिवटा छ? दुईटा, 2E भयो, ठिक छ। सल्फरको लागि एस, यो साइड कतिवटा छ? एउटा, बी is equal to यो साइड सल्फर कतिवटा छ? यो साइड पनि एउटा सी भयो, ठिक छ। अनि अक्सिजनको त यहाँ छँदैछ, ठिक छ। अब यति लेखिसकेपछि यसमा हेर्ने कि कुन अल्फाबेट सबभन्दा बढी रिपिटेड छ, कुन अल्फाबेट सबभन्दा बढी रिपिटेड छ, ठिक छ। त ए अनि ए, ए, ए तीनपल्ट रिपिटेड छ, के ए तीनपल्ट। त्यसपछि सी, सी यहाँ छ, सी यहाँ छ, हैन, अनि सी यहाँ छ, त सी के सी पनि तीनपल्ट रिपिटेड छ। त्यसपछि बी खोज्ने, हैन, बी 1 2 र 3, बी पनि तीनपल्ट रिपिटेड छ। अर्को यसमा कुनै छ? डी, डी यहाँ छ, डी यहाँ छ, डी छैन, डी दुईपल्ट मात्र रिपिट छ। भन्नुको अर्थ बढी रिपिटेड हुने अल्फाबेटहरू के छ? ए छ, सी छ र बी छ, ठिक छ। अब यो तीनवटै मध्ये तपाईहरू कुनैलाई एक लेट गर्न सक्नुहुन्छ, ठिक छ। यो तीनवटै मध्ये कुनैलाई एक लेट गर्ने, ठिक छ। त म फर्स्टमा ए is equal to के 1 लेट गर्छु, के ए is equal to 1, ठिक छ। त let A is equal to मैले 1 लेट गरेँ। अब यो छैन कि म यहाँ A is equal to 1 let गरेछु, तपाईहरू भन्नुको C is equal to 1 let गर्नु छ भने तपाईहरू C is equal to 1 let गर्ने त्यो पनि हुन्छ, अथवा B is equal to 1 let गर्नु मन छ भने त्यो पनि लेट गर्ने तपाईहरू, ठिक छ। त म यहाँ के A is equal to 1 let गरेँ, ठिक छ। यहाँ आयो ए को मान, ए को मान अब कति भयो? 1 भयो, ठिक छ। अब जहाँ जहाँ ए छ त्यहाँ त्यहाँ मान पुट गर्ने अनि अर्को अल्फाबेटहरूको मान निकाल्ने यहाँबाट, ठिक छ। त्यो भयो ए को मान 1 आयो, अब यहाँ पुट गर्ने त A is equal to त 1 is equal to C, त सी को मान कति आयो? 1 आयो, ठिक छ। त्यस्तै अब यहाँ पुट गर्ने 1 is equal to D भइहाल्छ डाइरेक्ट। ए को मान कति छ? 1, अनि यहाँ मैले पुट गरेँ, अब यो भयो के डी को मान, त डी is equal to 1 आयो, ठिक छ। अब यो ए सी र डी, एसिडी को मान यहाँ पुट गर्छु भने त्यो एउटा इक्वेसन बन्छ, ठिक छ। बरु एसिडी को मान अब यहाँ पुट गरेर के तपाईहरु ई को मान निकालिदिनु। त बी को मान कति आएको छ? बी को मान त छैन, यहाँ पुट गर्नु के यहाँ सी को मान त आएको छ 1। अब यो मान यहाँ पुट गर्दाखेरि कति हुन्छ? बी को मान आइहाल्छ। त यहाँ के छ कि B is equal to C, C को मान कति आएको छ? 1, यहाँ 1 पुट गर्ने, बी is equal to 1, त बी को मान पनि कति आयो? 1 आयो, ठिक छ। त ए को मान, सी को मान, डी को मान र बी को मान आयो। अब हामीहरूलाई के को मान निकाल्नु छ? ई को मान निकाल्नु छ, ठिक छ। अब यो सबै मान लिएर तपाईहरु यसमा पनि पुट गर्न सक्नुहुन्छ, तब ई को मान आइहाल्छ, अथवा यो बी को मान डाइरेक्ट यहाँ पनि पुट गरिदिनु, तपाईहरुको ई को मान आइहाल्छ, ठिक छ। त म यसैमा पुट गरिदिन्छु, यसमा पनि पुट गर्छु त एउटै एन्सर आउँछ, अनि यसमा पनि पुट गर्छु त के एउटै एन्सर आउँछ, ठिक छ। त 2b is equal टुमा 2e दिएको छ, त 2 इन्टु बी को मान 1, 1 is equal टुमा 2e भयो। अब सल्भ गर्ने त 2e is equal टुमा 2 e is equal टुमा 2 by 2 is equal to 1 भयो। त ई को मान कति आयो? 1 आयो। अब यहाँबाट के सबैको मान आइसक्यो, के सबैको मान आइसक्यो। ए को मान पनि आयो, बी को मान पनि आयो, सी को मान पनि आयो, डी को मान पनि आयो र ई को मान पनि आयो। अब यो सबै मान लिएर के यसमा पुट गर्नु तपाईहरु, ठिक छ। त कति भइहाल्छ पुट गर्दाखेरि? 1 into CaCO3 plus 1 into H2SO4, 1 into CaSO4, 1 into CO2 plus 1 into H2O। अर्थ यो केमिकल इक्वेसन ब्यालेन्स छँदैछ, किनभने सबैमा के 1 1 आएको छ भने यो केमिकल इक्वेसन ब्यालेन्स छँदैछ। अब यसलाई के मिलाएर लेखिदिनु, CaCO3 plus H2SO4 CaSO4 plus CO2 plus H2O। यो केमिकल इक्वेसन मेरो ब्यालेन्स भयो, ठिक छ। अब हामी अर्को इक्जाम्पल लिन्छौँ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो र यसलाई पनि तपाईहरु के सेम प्रोसेसबाट इक्वेसन ब्यालेन्स गर्न सक्नुहुन्छ, ठिक छ। त के लेट गर्ने? ABCD, ठिक छ। त्यसमा के छ कि यहाँ एउटा दिएको छ अनि यो साइड अब तीनवटा दिएको, भन्नुको अर्थ रियाक्टेन्टमा एउटा छ हैन, अनि प्रोडक्टमा तीनवटा छ भने यसलाई पनि सेम तरिकाबाट तपाईहरु ब्यालेन्स गर्ने। के लेट गर्ने? A KMnO4 छ हैन, यहाँ B K2MnO4 छ, यहाँ CMnO2 अनि प्लस यहाँ DO2 late गर्ने, ठिक छ। यति भयो। अब यहाँ लेट गर्ने के को लागि लिने, फर्स्टमा के को लागि, ठिक छ। त के यो साइड कतिवटा छ? एउटा। त ए is equal टुमा यो साइड के कतिवटा छ? दुईवटा हैन, त 2b भयो। त्यसपछि एमएन को लागि लिने, के एमएन को लागि एमएन। अब यो साइड एमएन कतिवटा छ? एउटा छ भने यहाँ के भइहाल्छ? ए is equal to यो साइड एमएन कतिवटा छ? यहाँ छ एउटा अनि यहाँ छ एउटा, ठिक छ। त यहाँ पनि एउटै छ अनि यहाँ पनि एउटै छ, भन्नुको अर्थ बी प्लस सी भइहाल्छ। के हुन्छ? बी प्लस सी भयो। त्यसपछि यहाँ अक्सिजन कतिवटा छ? फोरवटा। त 4a is equal to यो साइडमा अक्सिजन कतिवटा छ कि बी हैन, एउटा दुईवटा तीनवटा दिएको छ, त कति भइहाल्छ? 4b हैन, अनि प्लस 2c अनि प्लस 2d भयो। यति भयो। अब यहाँबाट हामीहरूलाई के हेर्नुपर्छ कि कुन अल्फाबेट सबभन्दा बढी रिपिटेड छ, ठिक छ। त्यसमा के छ कि ए ए ए ए तीनपल्ट रिपिटेड दिएको छ, ठिक छ। त्यसपछि B B B B B पनि के तीनपल्ट रिपिटेड छ। त्यसपछि सी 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 यसमा के दुईपल्ट मात्र रिपिटेड छ। त यो ए अथवा बी यो दुवै मध्ये तपाईहरू के एउटाको मानलाई 1 लेट गर्ने, ठिक छ। यो दुवै मध्ये कुनैलाई एउटाको मानलाई 1 लेट गर्ने। त म लेट गरेँ के फर्स्टमा a is equal to 1 let गर्ने, ठिक छ। ए is equal to 1। अब यो मान यसमा पुट गर्नु, यो मान यसमा पुट गर्नु, ठिक छ। अब एबिसी को मान निकाल्दै जानु यहाँबाट, ठिक छ। त कति भइहाल्यो?
A is equal to 2b। अब यहाँ मान पुट गर्ने 1 is equal टुमा 2b, b को मान कति आउँछ यहाँबाट 1/2 आयो, ठिक छ। b को मान कति आयो 1/2 आयो। अब यो b को मान लिएर यसमा पुट गर्ने, c को मान पनि आउँछ यहाँबाट। त a is equal to b plus c, a को मान कति छ 1, 1 is equal to b को मान 1/2, 1/2 अनि प्लस c, c को मान निकाल्नु छ भने हामीहरूलाई यो 1/2 लाई यो साइड गर्ने, त 1 माइनस 1/2 is equal टुमा c भयो, c is equal to 1/2 आयो, c को मान पनि 1/2 आयो, ठिक छ। अब यो सबै मान a को मान, b को मान र c को मान लिएर यसमा पुट गर्छु तब हामीहरूलाई के d को मान फाइन्ड आउट हुन्छ, ठिक छ। त के कि 4a is equal टुमा 4b plus 2c plus 2d दिएको छ, ठिक छ। मानहरू पुट गर्ने यसमा, त 4 इन्टु 1 is equal टुमा 4 इन्टु b को मान कति आएको छ 1/2, 1/2 plus 2 into c को मान कति छ 1/2, 1/2 अनि प्लस 2d छ, ठिक छ। 4 इन्टु 1 गर्छौँ भने 4 is equal टुमा यो क्यान्सल गर्छ, त्यहाँ 2 आउँछ, 2 प्लस यो क्यान्सल गर्छ, त्यहाँ पनि के मात्र 1 आउँछ अनि प्लस 2d त छ, ठिक छ। यो दुवै एड गर्ने कति भइहाल्छ 3 प्लस 2d, अब 4 माइनस 3 is equal टुमा 2d अनि 2d is equal टुमा 1 आयो, d is equal to कति भयो 1/2। त d को मान पनि कति आयो यहाँबाट 1/2। अब कुनै कुनैमा यस्तो इक्वेसन बन्छ जसलाई तपाईहरुलाई सोल्भ गर्नुपर्छ। जस्तैको लागि b plus c is equal to केही मान आयो अनि फेरि b minus c is equal to फेरि केही मान आयो। अब यस्तो खालको इक्वेसन बन्यो भने त्यसलाई के सोल्भ गर्नुपर्छ, ठिक छ। त्यसलाई के सोल्भ गरेर तब त्यहाँबाट b र c को मान निकाल्ने अनि तब पुट गर्ने। कुनै कुनै इक्वेसनमा त्यस्तो खालको इक्वेसन बन्छ, त्यसलाई तपाईहरुले के सोल्भ गर्नुपर्छ, ठिक छ। त कति आयो a को मान 1, b को मान 1/2, c को मान 1/2 र d को मान पनि 1/2 आयो। यो सबै मान लिएर के यसमा पुट गर्ने, ठिक छ। अब के यो सबै मान लिएर यो इक्वेसनमा पुट गर्ने, ठिक छ। त a को मान कति छ 1, 1 k MnO4 हैन, b को मान कति आयो 1/2, यहाँ 1/2 K2 MnO4 plus c को मान 1/2, 1/2 MnO2 plus d को मान 1/2, 1/2 O2 छ, ठिक छ। अब यहाँबाट के आयो यो सबैको डिनोमिनेटरमा 2 2 आयो। त यहाँबाट तपाईहरुलाई थाहा होला एउटा हिसाब के कि 1/2 प्लस 1/2 प्लस 2/2 छ भने यसको डिनोमिनेटरमा के के दिएको छ 2 2 दिएको छ। त यहाँबाट हामी के गर्छौँ कि एउटा 2 लिइहाल्छौँ अनि 1 प्लस 1 प्लस 2 गरिदिन्छु सबैलाई, ठिक छ। सेम प्रोसेस यसमा गर्ने, अथवा तपाईहरु के गर्नु कि यदि फ्र्याक्सनमा जति नम्बर आएको छ त्यसको डिनोमिनेटरमा त्यसले के गर्ने यो होल टु the इक्वेसनमा मल्टिप्लाई गरिदिनु। त्यसको डिनोमिनेटरमा कति आएको छ 2 आएको छ, त होल टु the 2 मा 2 ले यो सबै इक्वेसनमा मल्टिप्लाई गरिदिनु, ठिक छ। यो पनि गर्न सक्छौ, अथवा यसको 2 लिने त 2 लिँदाखेरि के आउँछ यहाँ 2 भइहाल्छ अनि यो सबै यहाँ के जस्ताको त्यस्तै भइहाल्छ, यो पनि हैन, यो पनि अनि यो पनि यहाँ जस्ताको त्यस्तै भइहाल्छ। तब यो 2 ले यसमा मल्टिप्लाई गर्नुपर्छ किनभने यो साइन छ नि, यो साइन इक्वल टू को काम गर्छ त्यहाँ। तब यो 2 ले यसमा मल्टिप्लाई गर्ने, त्यो 2 ले यसमा मल्टिप्लाई गर्छ भने कति आउँछ कि 2 K MnO4 हैन, अनि यो सबै 2 अब हटिहाल्छ, त यो ती सबै मात्र बाँच्छ। त K2 MnO4 plus MnO2 plus O2 भयो। त यो मेरो केमिकल इक्वेसन के ब्यालेन्स भयो। तपाईहरु हेरिलिनु यो केमिकल इक्वेसन ब्यालेन्स भयो। यो तरिकाबाट पनि गर्न सक्छु, अथवा यो 2 ले यसमा मल्टिप्लाई गर्छु नि सबैमा, त्यो 2 ले यसमा मल्टिप्लाई गर्छु, त्यो 2 ले त्यसमा पनि मल्टिप्लाई गर्नुपर्छ, त फेरि यो 2 ले यसमा पनि मल्टिप्लाई गर्नुपर्छ, यो 2 ले यसमा पनि मल्टिप्लाई गर्नुपर्छ र यो 2 ले यसमा मल्टिप्लाई गर्नुपर्छ। त यो 2 ले यसमा गर्छु भने त यो के आउँछ 2 इन्टु 1/2, त यो 2 2 क्यान्सल भइहाल्छ। यसमा गर्छु त के आउँछ 2 इन्टु 1/2, त यो 2 2 क्यान्सल, यसमा पनि के 2 इन्टु 1/2, त यो 2 2 क्यान्सल, त्यसमा मात्र बाँच्छ 1 K2 MnO4 plus 1 MnO2 plus O2 मात्र बाँच्छ, ठिक छ। त्यही छ यसमा लेखेको, तपाईहरु हेर्नुहोस् त राम्रोसित यति छ। अनि यहाँ 2 ले यसमा मल्टिप्लाई गर्छु त यहाँ के आउँछ 2 आउँछ, ठिक छ। त यो तरिकाबाट तपाईहरु पनि सल्भ गर्न सक्छौ, अथवा एउटा लिएर अनि तब मल्टिप्लाई गरेर सल्भ गर्न सक्छौ। मलाई लाग्छ यो सबभन्दा इजी होला, ठिक छ। I hope मलाई लागेको होला मैले सिकाएको केमिकल इक्वेसन ब्यालेन्स गर्ने तरिका तपाईहरुलाई राम्रो लागेको होला। यदि राम्रो लागेको छ भने तपाईहरुलाई यसको एन्सर कति हुन्छ त्यो तपाईहरु कमेन्टमा गर्नु। यदि यो बन्छ भने कमेन्टमा यस भन्ने, यदि यो बन्दैन भने कमेन्टमा नो गर्ने, ठिक छ। र यस्तो इन्ट्रेस्टिङ कुरा सिक्नको लागि तपाईहरू मेरो च्यानललाई सब्स्क्राइब गरिलिनु अनि कमेन्ट पनि गर्नु अनि भिडियोलाई सेयर पनि गरिदिनु।